Few things, okay, that we have to revise before going into what happened. All right. So a few things that we will revise. We already know these things, okay? Today these concepts will be used. Now you know what is resistance, no? You know what is resistance? Resistance भनेको के हो थाहा छ नि हैन? रेजिस्टेन्स भनेको चाहिँ त्यो इलेक्ट्रोन्सहरू जुन चाहिँ फ्लो हुन्छ नेगेटिभदेखिको पोजिटिभ टर्मिनलपट्टि, when they flow they will be obstructed by some kernels भन्छ हैन, जुन चाहिँ एटमबाट चाहिँ फ्री इलेक्ट्रोन्सहरू बाहिर गएको हुन्छ अनि यो चाहिँ उब्रिन्छ, उब्रेकोलाई चाहिँ कर्नल भन्छ भनेर अस्ति पनि मैले पढाएको थिएँ तिमीहरूलाई हैन। आयोन्सहरू भन्थ्यो क्लास 10 मा चाहिँ। हो त्यो यहाँनिर बसिरहेको हुन्छ तिमीहरूको यस्तो प्रकारले एटम्सहरू बसिरहेको हुन्छ, यसरी यसरी बसिरहेको हुन्छ हो अन the way. अन्त त्यो ग्रिन ग्रिन चाहिँ इलेक्ट्रोन अरे ल, अन्त त्यो ग्रिन ग्रिन इलेक्ट्रोन चाहिँ कुद्छ, जब कुद्छ त्यति बेला चाहिँ त्यो atoms ions on the way तिनीहरूले के गर्छ, रोक्छ, त्यसैलाई के भन्छ, रेजिस्टेन्स भन्छ भनेर हामीले पढेको थिएन। करेन्टलाई चाहिँ हामीले यता फ्लो भएको भन्छ, that we know. Electrons flows from negative to positive, whereas the convention is that current will flow from, current भने चाहिँ पोजिटिभ चार्ज फ्लो गरेको भनेको क्या, Okay, actually positive charge flow गर्दैन, नेगेटिभ चार्जै फ्लो गर्छ, तर पनि अब त्यस्तो मानिलिन्छ ल। सो करेन्ट चाहिँ जब फ्लो हुन्छ एउटा जग्गादेखिको अर्को जग्गामा, यो प्लसदेखिको माइनसमा, त्यति बेला चाहिँ रेजिस्टेन्सले के गर्छ, करेन्टलाई रोक्छ। सो यहाँबाट हामीले के चाल पाउँछ भन्दाखेरि if, okay, कुनै पनि एउटा मटेरियलको if the resistance is very high, okay, up arrow means high, resistance बढ्यो भने नि त्यसले पुरा रोक्छ नि त, इलेक्ट्रोन्सलाई फ्लो हुनै दिँदैन भनेपछि के हुन्छ, करेन्ट चाहिँ के हुन्छ, घट्छ। ओके, सो रेजिस्टेन्स जति बेसी करेन्ट उति के हुन्छ, कम्ती हुन्छ। ओके, लाइकवाइज रेजिस्टेन्स कम्ती छ अरे, एकदमै एउटा तारमा रेजिस्टेन्स छँदै छैन भनेपछि त त्यहाँनिर त जति चार्ज पनि सलसल फ्लो हुन्छ नि त हैन, रोक्ने कुरै आएन नि त, सलसल बग्छ नि। अब रेजिस्टेन्स छ भने पो रोक्छ त, कम्ती करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो हुनु भनेको त चार्ज फ्लो हुनु भनेको, चार्ज फ्लो हुनु भनेको त इलेक्ट्रोन्स नेगेटिभ टर्मिनलदेखिको पोजिटिभ टर्मिनलपट्टि फ्लो हुनु भनेको नि त हैन। So what is our general concept? एउटा कन्डक्टरको रेजिस्टेन्स बेसी छ भने त्यहाँबाट कम्ती करेन्ट फ्लो हुन्छ, किनभने रोक्छ नि त पुरा चार्जलाई। अनि कुनै एउटा मटेरियलको चाहिँ रेजिस्टेन्स एकदमै लो छ, रेजिस्टेन्स एकदमै लो छ भने चाहिँ त्यसले रोक्दै रोक्दैन, चार्जको फ्लोलाई रोक्दै रोक्दैन, अन्त सलसल बग्छ, सो करेन्ट बेसी बग्छ। ओके, सो रेजिस्टेन्स बेसी छ तारको, करेन्ट कम्ती बग्छ, रेजिस्टेन्स कम्ती छ, करेन्ट के हुन्छ, बेसी बग्छ। ओके, अनि हामीलाई थाहा छ I, that is what, current is nothing but it is the rate of flow of charge, हैन, rate of flow of charge. Actually अब नेगेटिभ चार्ज फ्लो भएको नि, तर अब हामी बुझ्दाखेरि चाहिँ अब पोजिटिभ चार्ज फ्लो भएकै भनेर भन्छ हैन। सो हामीलाई एउटा कुरो थाहा भयो, high the resistance, low will be the current flowing, low the resistance, high will be the current flowing. Okay, so that is the first thing that we had to revise. And then the second thing, the same thing, okay, from Ohm's law. Ohm's law ले के भन्छ थाहा छ हामीलाई हैन, V is directly proportional to I भन्छ। V भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो, भोल्टेज हैन, अनि I भनेको के हो, करेन्ट हो। अनि डाइरेक्टली प्रोपोर्सनल भनेको बुझ्छ? What is the meaning of directly proportional? माथि माथि, यो माथि माथि छ भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ नि त हैन, माथि माथि छ भने डाइरेक्टली प्रोपोर्सनल भन्छ नि त, यो x is directly proportional to y। तर एउटा चाहिँ माथि एउटा चाहिँ तल छ भने चाहिँ त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हो, त्यो चाहिँ उल्टा हो, y बढ्यो भने x घट्ने, त्यस्तो खालको, एउटा बढ्दा एउटा घट्नेलाई चाहिँ इन्भर्सली भन्छ हैन। एउटा बढ्दा अर्को पनि बढ्यो भने चाहिँ डाइरेक्टली भन्छ, एउटा बढ्दा अर्को चाहिँ घट्यो भने चाहिँ त्यसलाई चाहिँ इन्भर्सली भन्छ। त्यो थाहा छ हामीलाई, we know. Okay, so V is directly proportional to I, we know. जति बेसी भोल्टेज छ, पोटेन्सियल डिफरेन्स छ, त्यहाँनिर त्यति नै बेसी फ्लो अफ चार्ज करेन्ट हुन्छ, थाहा छ हामीलाई। अनि प्रोपोर्सनललाई is equal टुमा कन्भर्ट गर्दा हामी एउटा के गर्छ, कन्सट्यान्ट इन्ट्रोड्युस गर्छ हैन। So this R is the constant called the resistance. Okay, त्यसलाई नै के भन्छ हामी, रेजिस्टेन्स भनेर भन्छ हैन। ओम्स लबाट पनि रेजिस्टेन्सको कुरा आउँदो रहेछ। अनि ओम्स लबाट हामीले के रिलेसन पाएको थियो? V is equal to IR पाएको थियो। This is the Ohm's लको फर्मुला, याद गर। V भनेको पोटेन्सियल डिफरेन्स, I भनेको करेन्ट, R भनेको resistance. Okay, so these are the things that you have to remember. अनि यहाँबाट तिमीले के लेख्न सक्छौ? I is equal to V by R लेख्न सक्छौ if you want, हैन। यो आरलाई तल झार न, V को मुनि भइहाल्छ त। होइन भने R is equal to V by I पनि लेख्न सक्छ if you want. Where from? From Ohm's law. Remember this. Okay, today we might be using these things. Okay, अनि नम्बर थर्डमा चाहिँ हामीले क्लास 10 मै पढेको थियो हैन, अस्ति पनि मैले बताएँ के चाहिँ एममिटरले करेन्ट नाप्छ, के गर्छ? Measures electric current. अनि एउटा सर्किटमा चाहिँ एममिटर चाहिँ कुनै पनि एउटा सर्किटमा चाहिँ एममिटर चाहिँ कुनै पनि एउटा रेजिस्टेन्ससँग चाहिँ, ओके, रेजिस्टेन्ससँग चाहिँ, रेजिस्टेन्स भनेको त अब समथिङ that you use न, जस्तै ल्यापटप, बल्ब, हिटर, गिजर, यिनीहरू सबै रेजिस्टेन्सहरू हो ल। रेजिस्टेन्ससँग चाहिँ कसरी जोडेको हुन्छ? सिरिजमा जोडेको हुन्छ। Ammeter is connected always in series. Remember, आज यसकै बारेमा पढ्नुपर्छ, किन भनेर पढ्नुपर्छ आज चाहिँ ल। सिरिजमा कनेक्ट नगरेर चाहिँ एममिटरलाई चाहिँ प्यारललमा कनेक्ट गरेर चाहिँ के हुन्छ भन्ने कुराहरू क्या, एक दुईवटा त्यस्तो क्रस क्वेसन्सहरू पढ्नुपर्छ ल। अनि अर्को चाहिँ छ हाम्रो भोल्ट मिटर हैन। अनि what is the function of voltmeter? We know. Volt मिटरले के नाप्छ? भोल्टेज नाप्छ। भोल्टेज भनेको के हो? पोटेन्सियल डिफरेन्स हो। तर कुनै पनि एउटा सर्किटमा भोल्ट मिटरलाई चाहिँ के गरेको हुन्छ? प्यारललमा के गरेको हुन्छ? राखेको हुन्छ। ओके, सो याद गर, voltmeter is connected in a circuit in parallel. Okay, तर अहिले एउटा नयाँ कुरो के आउँछ भन्दाखेरि भोल्ट मिटर बनाउँदाखेरि चाहिँ ग्याल्भानोमिटरलाई भोल्ट मिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स चाहिँ फेरि एउटा के चाहिँ रेजिस्टेन्स चाहिँ केमा सिरिजमा के गर्नुपर्छ? कनेक्ट गर्नुपर्छ। कन्फ्युज नहुनु ल। अनि ग्याल्भानोमिटरलाई एममिटरमा कन्भर्ट गर्दा चाहिँ एउटा रेजिस्टेन्सलाई हामीले त्यो ग्याल्भानोमिटरसँग कनेक्ट गर्नुपर्छ रेजिस्टेन्सलाई, तर त्यो चाहिँ फेरि केमा प्यारललमा कन्भर्ट गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। Don't get confuse. Okay, ammeter चाहिँ सिरिजमा कनेक्टेड हुन्छ, तर एममिटर बनाउँदाखेरि चाहिँ ग्याल्भानोमिटरमा रेजिस्टेन्स प्यारललमा कनेक्ट गर्नुपर्छ। That is one point. Another point is voltmeter चाहिँ इन अ सर्किट, एउटा सर्किटमा चाहिँ भोल्ट मिटर चाहिँ कसरी प्यारललमा, ओके, प्यारलल भन्ने त बुझ्छ नि त, यस्तो यस्तो भनेको प्यारलल होइन, प्यारलल कम्बिनेसनमा राखेको हुन्छ। तर भोल्ट मिटर चाहिँ केबाट बनिन्छ? हिजो हामीले पढ्यो नि न, we learned yesterday that a voltmeter is made out of a galvanometer by adding some resistance. अब कस्तो resistance that I will tell you. Okay, त्यो रेजिस्टेन्सलाई चाहिँ तर सिरिजमा राख्नुपर्छ, याद गर्नु। सो भोल्ट मिटर भन्दाखेरि दुईवटा कुरा आउँछ, सिरिज पनि आउँछ, प्यारलल पनि आउँछ। Don't get confuse. सर्किटमा हो भने प्यारलल कम्बिनेसन, तर ग्याल्भानोमिटरबाट भोल्ट मिटर बनाउँदाखेरि चाहिँ एउटा रेजिस्टेन्सलाई चाहिँ सिरिजमा कनेक्ट गर्नुपर्छ। अब त्यही देखाउनेवाला छु म। Okay, and in point number 3, ammeter in a circuit is connected in series. तर एममिटर केबाट बनाउँछ फेरि? हिजोको ग्याल्भानोमिटरबाट एममिटर बनाउँछ हैन। अन्त त्यो ग्याल्भानोमिटरबाट एममिटर बनाउँदा चाहिँ एउटा रेजिस्टेन्स चलाउनुपर्छ, कस्तो हाई भ्याल्यु या low value that we will discuss. त्यसलाई चाहिँ फेरि प्यारललमा के गर्नुपर्छ? कनेक्ट गर्नुपर्छ। सो दुइटै वर्ड आउँछ यहाँनिर, एउटा प्यारलल पनि आउँछ एममिटरसँग, सिरिज पनि आउँछ। Don't get confuse. सर्किटमा हो भने सिरिज, रेजिस्टेन्स चाहिँ जोड्छ कसरी त्यो ग्याल्भानोमिटरमा टु गेट एममिटर भने चाहिँ फेरि प्यारलल हो। So these are a few points that we had to remember. Okay, हामीले यो जान्नुपर्ने थियो, हामीले यो बुझ्यो। ओके, अनि एउटा कुरो अझै अलिकति रिभिजन गरिरहेको छु म, के भन्दाखेरि जस्तै यो गरिसकेको कुरा, अस्ति गरिसकेको कुरा ल, रेजिस्टेन्स इन सिरिज ओके, जस्तै तिम्रोमा दुईवटा रेजिस्टेन्स छ अरे, यस्तो यस्तोलाई त सिरिज भन्छ होइन। जस्तै एउटा R1 छ अरे, जसको भ्यालु चाहिँ कति छ अरे, 2 ओम छ अरे, अनि एउटा R2 छ अरे, जसको भ्यालु चाहिँ के छ अरे, 3 ओम छ अरे सपोज। ओके, अनि what you have to find, तिमीले इक्विभ्यालेन्ट रेजिस्टेन्स खोज्नु पऱ्यो अरे। इक्विभ्यालेन्ट अब के भने अस्ति पढाइसकेको छु मैले, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ यो दुइटै रेजिस्टेन्सलाई हटाएर एउटा रेजिस्टेन्स हाल्नु। ओके, हाल्दाखेरि चाहिँ यस्तो भ्यालु भएको रेजिस्टेन्स हाल्नु कि करेन्ट र पोटेन्सियल डिफरेन्स चाहिँ चेन्ज हुनु हुँदैन, त्यस्तो खालके रेजिस्टेन्सलाई चाहिँ भन्छ equivalent resistance. Suppose equivalent resistance चाहिँ हाम्रो आर अरे। ओके, त्यो सिरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी खोज्छ त भन्दाखेरि डाइरेक्ट फर्मुला यो चल्छ होइन, इन्डिभिजुअल रेजिस्टेन्सलाई के गर्नुपर्छ, एड गर्नुपर्छ हो। त्यो तिम्रो यो आयो 2, यो आयो 3, त कतिको 5 ओमको रेजिस्टेन्स चलायो भने यो दुइटालाई हटाउँदा हुन्छ, त्यस्तोलाई भन्छ equivalent resistance of series combination. Okay, तर अब हाम्रो रेजिस्टेन्स त सिरिजमा मात्रै त हुँदैन नि त होइन, हाम्रो रेजिस्टेन्स त केमा पनि हुन्छ, रेजिस्टेन्स त प्यारलमा पनि त हुन्छ नि त होइन। अब जस्तै प्यारलमा चाहिँ कसरी हुन्छ त भन्दा यसरी हुन्छ नि त, प्यारलमा यस्तो हुन्छ होइन, we know this, यस्तो हुन्छ नि। सो यो चाहिँ रेजिस्टेन्स अरे 2, यो चाहिँ रेजिस्टेन्स अरे 3, 3 ओम अरे suppose. Okay, and again you want what, equivalent resistance चाहियो तिमीलाई। ए, is the video getting disturb today? My Wi-Fi is not working. I am doing it from Vodafone. Is it okay? Yes.
Yes, sir. Yes, sir.
Okay. Suppose हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ आर अरे। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स अस्ति मैले बताएको छु, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको यस्तो रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको यस्तो रेजिस्टेन्स जुन चाहिँ रेजिस्टेन्सले चाहिँ त्यो सर्किटमा भएको डल्लै रेजिस्टेन्सलाई के गर्दा हुन्छ, हटाउँदा हुन्छ। Remove all the resistances out and put only one resistance, but the condition is that the current and the potential difference flowing, okay, in that circuit should not change. Okay, so resistance in parallel को चाहिँ अब हामीसँग फर्मुला अलिकति के छ, डिफ्रेन्ट छ। ओके, कस्तो छ फर्मुला छ, यस्तो छ, 1 बाई आर, आर चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स हो, अन्त दुईटा रेजिस्टेन्स छ भने यस्तो हुन्छ, R1 यस्तो हुन्छ। ओके, सो यो भयो 1 बाई आर। हेर न, यो हिसाब अहिले आउँछ ल, एउटा हिसाबमा म गर्दिनँ अहिले, देखाइदिएको मात्रै। सो 1 बाई R1 को जग्गामा कति छ, 2 छ, R2 को जग्गामा 3 छ होइन। And then you take LCM, 2 ले 6 लाई 3 टाइम्स डिभाइड हुन्छ, 3 1 जा 3, 3 divide 6, 2 times 2 1 जा 2। So this will be 1 by R is equal to 5 by 6. And then if you cross multiply, what do you get? 5R is equal to 6. So R is equal to 6 by 5. So what will be your R को value? 1.2 ohm. So equivalent resistance घट्यो हेर त, प्यारलमा चाहिँ रेजिस्टेन्स घट्दैछ अनि सिरिजमा चाहिँ रेजिस्टेन्स बढ्दैछ। सो दुईटा रेजिस्टेन्सलाई सिरिजमा चलायो भने के हुन्छ? If you connect resistances in series, what will happen? Resistance will increase. अनि सरले अघि के भन्नुभयो, रेजिस्टेन्स बढ्यो भने करेन्ट के हुन्छ, बढ्दैन, घट्नु सक्छ हो, एउटा कुरा। अनि प्यारलल कनेक्सनमा चाहिँ हामीले रेजिस्टेन्स चलायो भने चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ घट्दो रहेछ, इक्विभ्यालेन्ट रेजिस्टेन्स डिक्रिज हुँदो रहेछ। हेर त घट्यो, किनभने इन्डिभिजुअल रेजिस्टेन्स एउटा छ 2 ओमको, एउटा छ 3 ओमको, दुइटालाई जोड्दाखेरि त अब 5 ओम आउनु पर्ने नि त होइन, जस्तै सिरिजमा त आयो नि, तर यहाँ 5 ओम आउँदैन, यहाँ त 1.2 घट्दैछ अझै, 2 भन्दा पनि मुनि, 3 भन्दा पनि मुनि हुन्छ। सो प्यारलल कनेक्सनमा जहिले पनि रेजिस्टेन्स के हुन्छ, घट्छ, याद गर। अनि रेजिस्टेन्स घट्यो भने के हुन्छ, के हुन्छ रेजिस्टेन्स घट्यो भने? रेजिस्टेन्स भनेको रोक्नु भनेको, अब रोक्दै रोकेन भने त करेन्ट त स्वयं स्वयं फ्लो हुन्छ नि। सो करेन्टको भ्यालु के हुन्छ, बढ्छ। So if the resistance becomes low, current will increase. If the resistance becomes high, current will decrease. And when will be the resistance high? If it is connected in series. And when will be the resistance low? When it is connected in parallel. So these are the basic things, okay, basic things that we have to remember before going into today's class.
Okay, so let me right, okay, let me upload this. Okay, नत्र फेरि अहिले मेटाइ पठाउँछु कि म। हुन त भिडियो त रेकर्ड गर्दैछु, बट कोही बेला के हुन्छ भिडियो रेकर्ड नहुनु पनि सक्छ, टेक्निकल कुरा हो होइन। ओके, मैले पठाएँ ल। So are we ready now? अब जेनरल कन्सेप्ट्सहरू हामीले रिभिजन गऱ्यो। Are we ready now? Are we ready for the show?
Yes, sir.
Okay, now we will go into the next. Now see, now ammeter हिजो पढाएको ल, यो हिजो पढाएकै मैले। This is an ammeter, हिजो पढाएकै मैले। And what is an ammeter? It is an instrument for measuring current, we know. Basic current नाप्ने होइन। अनि एक्चुअली केही पनि होइन नि त, एममिटर भनेको त ग्याल्भानोमिटरै हो नि, तर कस्तो लो रेजिस्टेन्स कनेक्ट गरेको हुन्छ। Where, in what form? Parallel form. याद गर, एममिटर चाहिँ ग्याल्भानोमिटर नै हो, तर त्यो ग्याल्भानोमिटरमा चाहिँ एउटा भेरी लो रेजिस्टेन्सलाई कनेक्ट गरेर राखेको हुन्छ। कस्तो खालके कम्बिनेसनमा? प्यारलल कम्बिनेसनमा। अनि त्यो लो रेजिस्टेन्स जुन चाहिँ हामी प्यारलल कम्बिनेसनमा ग्याल्भानोमिटरको रेजिस्टेन्ससँग के गर्छ, कनेक्ट गर्छ, त्यो रेजिस्टेन्सलाई चाहिँ सन्ट भन्छ, सन्टिङ गरेको पनि भन्छ यसलाई, SHUNT, shunt पनि भन्छ त्यो रेजिस्टेन्सलाई। Remember this. And ammeter is always connected in series, अहिले मैले बताएको कुरो। तर सर्किटमा चाहिँ फेरि एममिटर कसरी कनेक्ट गरेको हुन्छ? सिरिजमा। ओके, अनि भोल्टमिटर भनेको त थाहा छ, सेम उयो त ग्याल्भानोमिटरै त हो, तर कस्तो खालको ग्याल्भानोमिटर? यसले चाहिँ के नाप्ने ग्याल्भानोमिटर हो? पोटेन्सियल डिफरेन्स, भोल्टेज नाप्ने ग्याल्भानोमिटर हो। अनि यो एक्चुअली केही पनि होइन, यो पनि ग्याल्भानोमिटरै हो, तर यहाँ चाहिँ कस्तो रेजिस्टेन्स? हाई रेजिस्टेन्सलाई कनेक्ट गरेको हुन्छ ग्याल्भानोमिटरको रेजिस्टेन्ससँग, but in series. Okay, so ग्याल्भानोमिटरलाई भोल्टमिटर बनाउँदा चाहिँ हाई रेजिस्टेन्सलाई चाहिँ सिरिजमा कनेक्ट गर्नुपर्छ। याद गर, यही कुरो गर्नेवाला छ हामी अब। ओके, अनि यो मैले भन्नु पर्थ्यो, भनिनँ। यो मुनिपट्टि यहाँनिर के लेखेछ, यो फेरि लेख्नु बिर्सेछु मैले। Ammeter in circuit is connected in series अघि देखाएँ, whereas voltmeter in circuit is connected in parallel. Okay, so voltmeter in a circuit, okay, is connected in parallel. Remember this, okay? Okay. So यहाँसम्म हामीलाई थाहा भइसक्यो। अब हामी हेर्छ कि ग्याल्भानोमिटरलाई चाहिँ एममिटरमा कसरी कन्भर्ट गर्छ, अनि एममिटरको बारेमा भित्र आउने सानो सानो क्वेसन्सहरू सबै हामी डिस्कस गर्छ ल आरामसँग। आज हामीलाई केही टेन्सन छैन, there is no tension at all in today's class. Okay, आज त्यस्तो साह्रो काम के छँदै छैन। So what we are going to do now is we are going to learn the conversion of galvanometer to ammeter. Okay, so galvanometerलाई हामी एममिटरमा कन्भर्ट गर्नुको लागि अघि जान्यो हामीले सानोबडे रेजिस्टेन्स, सानोबडे लो रेजिस्टेन्सलाई चाहिँ प्यारललमा कनेक्ट गर्नुपर्छ ग्याल्भानोमिटरसँग भनेको। यो आरजी भने चाहिँ ग्याल्भानोमिटरको रेजिस्टेन्स हो, आइजी भने चाहिँ ग्याल्भानोमिटरले थाम्नु सक्ने करेन्ट हो, आई भनेको चाहिँ टोटल करेन्ट हो जुन चाहिँ तिमीले पास गर्दैछौ। ओके, अनि एस भनेको चाहिँ सन्ट हो, सन्ट भनेको चाहिँ त्यो स्मल रेजिस्टेन्स जुन चाहिँलाई चाहिँ प्यारललमा कनेक्ट गरेर चाहिँ ग्याल्भानोमिटरलाई हामीले एममिटरमा कन्भर्ट गरेछ। That is the case. Okay, अनि करेन्ट थ्रु the shunt चाहिँ के हुन्छ त? जस्तै टोटल करेन्ट हाम्रो फ्लो हुँदैछ अरे 10 एम्पियर, अन्त ग्याल्भानोमिटरले चाहिँ सपोज मानिलियो 2 एम्पियर करेन्ट मात्रै के गर्छ अरे, लान्छ अरे, सपोज फर इक्जाम्पल। ओके, भनेपछि आरएसले चाहिँ बेसी करेन्ट लान्छ होइन, किनभने रेजिस्टेन्स कम्ती छ नि त सन्टको, त्यो रेजिस्टेन्स कम्ती भनेपछि त्यसले करेन्ट बेसी लान्छ। सपोज चाहिँ मानिलियो कति 8 होइन, भनेपछि हेर त हिसाब मिलाउ त हुन्छ कि हुँदैन। आई छ हाम्रो 10 एम्पियर, आइजी भनेको करेन्ट थ्रु the ग्याल्भानोमिटर छ 2 एम्पियर, भनेपछि करेन्ट थ्रु the shunt त 8 एम्पियरै हुने भयो नि त होइन। ओके, सो that's it. यसरी नै बन्ने ग्याल्भानोमिटरलाई त्यो त्यति गऱ्यो भने भइहाल्यो, केमा कन्भर्ट भयो।
एममिटरमा कन्भर्ट भइहाल्यो। अब एममिटरले चाहिँ के गर्छ? It can measure any current चाहिँ, जति करेन्ट पनि के गर्न सक्छ? नाप्नु सक्छ। Alright, so we'll see that now. Right? So galvanometer can be converted into an ammeter by shunting. अब बुझ्यो shunting भनेको के हो? Shunting is nothing but it is the combination of a very low resistance in parallel with the galvanometer. अब galvanometer भनेको पनि त रेजिस्टेन्स त हो, ग्याल्भानोमिटरभित्र पनि त रेजिस्टेन्स तार त हुन्छ नि। Okay, with a very small value. So that is how we convert galvanometer into ammeter. Now what happens, see, let a galvanometer, म पढेर देखाइदिन्छु ल यो चाहिँ। Let a galvanometer of resistance RG, मैले यहाँ देखाइदिएको छु RG चाहिँ ग्याल्भानोमिटरको, त्यो माथि डायग्रामसँगै हेर्दैछु। RG is the resistance of the galvanometer, gives a full scale deflection with the current IG. IG भनेको त कम्ती करेन्ट होला, कम्ती करेन्ट, किनभने हिजो हामीले पढ्यो नि त ग्याल्भानोमिटरबाट त कम्ती करेन्ट खालि फ्लो हुनसक्छ भनेर पढ्यो नि त होइन। त्यो IG कम्ती करेन्ट फ्लो हुन्छ अरे, IG amount of current flow हुन्छ अरे, कहाँबाट? ग्याल्भानोमिटर जसको रेजिस्टेन्स चाहिँ RG छ अरे। अब यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नेवाला छ? एममिटरमा। अनि एममिटरले चाहिँ के गर्छ? स्मल एमाउन्ट अफ करेन्ट कि large amount of current calculate measure गर्छ भन। What is the difference between galvanometer and ammeter? Yesterday I told you न। एममिटरले के गर्छ? थुप्रो करेन्ट जिरोदेखिको लिएर I एम्पियरसम्म, I भनेको ठुलो भ्याल्यु, I ampere करेन्टसम्म के गर्छ? नाप्छ। यहाँनिर तिम्रो करेन्ट थ्रु the galvanometer चाहिँ जहिले पनि टोटल करेन्टभन्दा कम्ती हुन्छ, याद गर ल। सो त्यो गर्नुको लागि हामीले के गर्छ? स्मल रेजिस्टेन्स RS, जसलाई के भन्छ? सन्ट भन्छ, त्यसलाई चाहिँ हामी के गर्छ? In parallel with the galvanometer के गर्छ? कनेक्ट गर्छ। अनि ग्याल्भानोमिटरबाट चाहिँ कति करेन्ट फ्लो हुन्छ? आइजी करेन्ट। अघि भने त नि त ग्याल्भानोमिटरबाट आइजी करेन्ट फ्लो हुन्छ भने सन्टबाट कति करेन्ट फ्लो हुन्छ? I minus IG. देखाउनु भयो त सरले हिसाब गरेर होइन। ओके, बाइपास हुन्छ यताबाट, आधी आधी करेन्ट चाहिँ यताबाट जान्छ। Okay, so this is how you convert a galvanometer into ammeter. Okay, so हामीले नाप्नुपर्ने करेन्ट चाहिँ यो यहाँबाट पास भएको करेन्ट नाप्छ नि त हामी है, यहाँबाट पास भएको, किन यो चाहिँ बेसी करेन्ट हो नि त, किनभने ग्याल्भानोमिटरबाट त कम्ती करेन्ट के हुन्छ? पास हुन्छ नि त। यो करेन्ट चाहिँ नाप्नुपर्छ भनेपछि त्यो डिफ्लेक्सन हुन्छ नि जुन चाहिँ त्यो डिफ्लेक्ट हुने त्यो पोइन्टरहरू चाहिँ अब यतातिर कतै हुन्छ, यो एरियामा हुन्छ, not from the galvanometer माथि ल। सो के हुन्छ त अब भन्दाखेरि potential difference across the galvanometer and the shunt resistance are equal होइन। हामीले त्यो कुरो अघि भन्नु बिर्सेछ कि प्यारलल कम्बिनेसनमा छ भनेदेखिको चाहिँ रेजिस्टेन्सको कम्बिनेसन प्यारलमा छ भने चाहिँ current will be different but voltage will be same. Okay, त्यो कुरो मैले अघि तिमीलाई बताउनु बिर्सेछु। ओके, सो केमा अरे? प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्स, त्यसमा चाहिँ के हुन्छ? करेन्ट चाहिँ के हुन्छ? ब्रेक हुन्छ अरे त, ब्रेक भयो, 10 एम्पियर करेन्ट गयो अनि माथिबाट 2 एम्पियर गयो, मुनिबाट 8 एम्पियर गयो भनेपछि current will change, current will be distributed. Okay, current will be different from different what resistance, but voltage will be same. PD yeah voltage will be same. ठिक उल्टा हुन्छ ल, सिरिजको केसमा चाहिँ करेन्ट सेम हुन्छ, भोल्टेज डिफ्रेन्ट हुन्छ। These are the two differences between parallel combination and series combination. अस्ति पढाइसकेको छु मैले अहिले आज मात्रै रिभिजन गर्नु बिर्सेँ भनेको त मैले। ओके, सो यो तिमीले देख्दैछ सन्ट आरएस र ग्याल्भानोमिटरको रेजिस्टेन्स आरजी त प्यारलल कम्बिनेसनमा छ नि त, त्यसले गर्दा current will be different flowing. जस्तै एउटाबाट 2 एम्पियर फ्लो हुँदैछ, अर्कोबाट 8 एम्पियर फ्लो हुँदैछ भनेदेखिको यो करेन्ट डिफ्रेन्ट भयो भने पनि पोटेन्सियल डिफरेन्स चाहिँ त्यो दुइटाको के हुन्छ? इक्वल हुन्छ। सो यहीँबाट तिम्रो हिसाब निक्लिन्छ अब हेर ल, यो याद गर्नुपर्छ, point to be noted. So what is this? Current through the galvanometer के हुन्छ? ग्याल्भानोमिटरबाट पास हुने करेन्ट के हुन्छ? ए सरी, पोटेन्सियल डिफरेन्स भन्दैछ है।
अनि पोटेन्सियल डिफरेन्सको फर्मुला के छ भन? V is equal to I into R हो कि होइन भन? ओके, सो यो हो ग्याल्भानोमिटरबाट फ्लो हुने भोल्टेज, ग्याल्भानोमिटरको भोल्टेज हो यो। हो, ग्याल्भानोमिटरको भोल्टेज भनेपछि ग्याल्भानोमिटरको करेन्ट इन्टु ग्याल्भानोमिटरको रेजिस्टेन्सले गुणा गऱ्यो भने ग्याल्भानोमिटरको भोल्टेज आउँछ, that is it. अनि यो तिम्रो कसको भोल्टेज? सन्टबाट, सन्टको भोल्टेज। सन्ट भनेको यो मुनिपट्टिको रेजिस्टेन्सको भोल्टेज। अब कसरी निकाल्छ रेजिस्टेन्सको भोल्टेज? आरएसको भोल्टेज कसरी निकाल्छ? करेन्ट इन्टु सरी रेजिस्टेन्सको भोल्टेज कसरी निकाल्छ हामीले? करेन्ट इन्टु रेजिस्टेन्स गर्छ होइन? ओके, किनभने V is equal to IR हामीलाई थाहा छ नि त। सो ओके, तिमीलाई म अझै देखाइदिन्छु त, लु माथितिर लेखिदिन्छु ल। यो चाहिँ हो भोल्टेज अफ सन्ट, यो चाहिँ हो भोल्टेज अफ ग्याल्भानोमिटर। ल, अब भोल्टेज अफ ग्याल्भानोमिटर के हुन्छ? Current of galvanometer into resistance of galvanometer. त्यसले गर्दा भिजीको जग्गामा आइजीआरजी भएको यहाँनिर हो। अनि यतापट्टि चाहिँ भोल्टेज अफ सन्ट, भिएस भनेको भोल्टेज अफ सन्ट होइन, यो मुनिपट्टिको रेजिस्टेन्स, यसको यो रेजिस्टेन्सको भोल्टेज। सो भोल्टेज अफ सन्टको चाहिँ के हुन्छ formula? Current of shunt into resistance of shunt. तर करेन्ट अफ सन्ट त हामीले अघि पाएको छ, के चाहिँ यहाँनिर हेर त, करेन्ट अफ सन्ट त IS छैन, I minus जी छ। सो I minus IG छ करेन्ट फ्रम the shunt होइन। अघि यहाँ भएन है, 10 एम्पियर फ्लो हुँदै थियो, माथिबाट 2 एम्पियर गयो भने मुनिपट्टि 10 माइनस 2 फ्लो हुँदैन। यो 10 माइनस 2 भनेको चाहिँ के हो? I minus IG हो इन्टु आरएस। हेर, यही चाहिँ हो यहाँनिर भएको। बुझ्यो के भएको, कसरी आएको बुझ्यो बुझेन भन? ग्याल्भानोमिटरको भोल्टेज हो यो, यो सन्टको भोल्टेज। अब भोल्टेज कसरी निकाल्नु हुँदैछ सरले? ओम्स लको फर्मुला चलाएर नि। ओम्स लको फर्मुला के छ अघि बताउनु भयो त, V is equal to IR छैन। सो भोल्टेज र रेजिस्टेन्स, सरी I भनेको करेन्ट र रेजिस्टेन्सलाई गुणा गरेको। बुझेछ कि छैन हौ? यो दुईटा प्यारलल कम्बिनेसनमा छ भने भोल्टेज सेम हुन्छ। ग्याल्भानोमिटरको भोल्टेज, आरजीको भोल्टेज र आरएसको भोल्टेज सेम हुन्छ भनेर मैले भने, यहाँ पनि भने मैले, यो फलो that. अब भोल्टेजको फर्मुला के हो? How do you get V from Ohm's law? I into R. त्यही गरेको यहाँ। ए भिएस भनेको भोल्टेज अफ the shunt कसरी आउँछ? Current of the shunt into S. S होइन यो, this is not S, it should be RS, it should be RS. Hello, it should be RS. ल मैले यहाँनिर एस लेखेको छु, this should be RS. अब बुझ्यो होला, यिनीहरू कन्फ्युज भएको कुरा मैले अहिले बुझेँ। ओके, सो I minus यो भयो I minus IG into RS भिएसको जग्गामा, अनि भोल्टेज अफ the ग्याल्भानोमिटरको जग्गामा त VI into G into R into G हुन्छ, current of the galvanometer into resistance of the galvanometer हुन्छ। ओके, सो यति भयो भने हामीलाई चाहिएको के हो? अब हामी खोज्छ आरएसको भ्यालु, सन्टको भ्यालु खोज्नुपर्छ ल। हामीले सन्टको भ्यालु खोज्नुपर्छ। अब यहाँबाट तिमीले हिसाब गऱ्यो भने सन्टको भ्यालु यति आउँछ, आउँछ हिसाब गरेर गर्नु। यो आरएसको भ्यालु खोजेको। ल आरएसको भ्यालु खोज्नुको लागि के गर्नु हामीले? यो आरएस यहीँ छैन, I minus RS पर्खै, यहाँनिर समथिङ is missing. ओ या, मैले अघि बनाउँदाखेरि यहाँ भ्यालु चेन्ज गरेको थिएँ कि। Okay wait, don't get distracted. ल I will correct it. Went. Okay, it is kept. This should be okay, wait, यो म खिचेर पठाइदिइहाल्छु ल अलिकति आधीको चाहिँ। एउटा यहाँनिर मैले मिसप्रिन्ट होइन, अघि नयाँ यो भ्यालु चेन्ज गर्दाखेरि एउटा भ्यालु मैले उल्टा हालेको छु ल, यसलाई मैले उल्टा हालेको छु ल। यहाँनिर के हुनुपर्छ? यहाँनिर के हुनुपर्छ? I minus IG है, होइन? यो हो नि त, यो करेन्ट अफ the ग्याल्भानोमिटर त I minus IG into current resistance of the सन्टलाई हामीले के मानेको छ? आरएस मानेको छ, यो मानेको छ। I'm sorry ल, अघि मैले हतार हतार बनाउँदाखेरि उल्टा लगाएको छु, ठिकै छ, केही छैन। ल हेर अब, ओके, अब मिल्छ हेर।
ओके, अब हेर ध्यानसँग। ओके, सो फेरि एकपल्ट म बताइदिन्छु, हेर अलिकति बताइदिन्छु यहाँ। हामीलाई के थाहा छ? V is equal to IR थाहा छ ओम्स लबाट। Okay, we know this. Okay, अनि अहिले भर्खर हामीले के भन्यो? Potential difference across the galvanometer, galvanometer भनेको यो आरजी होइन यो, र पोटेन्सियल डिफरेन्स एक्रस the सन्टको value same हुन्छ। किन? अघि भने प्यारलल कम्बिनेसनमा भोल्टेज के हुन्छ? सेम हुन्छ। Why same? Since they are in parallel combination. के बुझ्यो तिमीहरूले? So V is equal to IR भयो होइन। अब V is equal to IR त इन जेनरल हो नि त। अब तिमीहरूको के अरे सन्टको भोल्टेज खोज त के हुन्छ? सन्टको भी अफ सन्ट के हुन्छ? भी अफ सन्ट के हुन्छ? भोल्टेज अफ सन्ट के हुन्छ? भोल्टेज अफ सन्ट के हुन्छ? करेन्ट अफ सन्ट हुन्छ। करेन्ट अफ सन्ट भनेको यो I minus IG होइन, इन्टु रेजिस्टेन्स अफ सन्ट कति छ? आरएस। त्यसले गर्दाखेरि भोल्टेज अफ सन्ट हुन्छ I minus IG into RS, यही हो, I minus IG into RS will be equal to voltage of the galvanometer. Voltage of the galvanometer formula के हुन्छ? Current of the galvanometer into resistance of the galvanometer. यो हो। बुझ्यो किन भएको यो? This is equal to this किन भएको बुझ्यो बुझेन भन भन। This is equal to this, हौ त्यो यसरी थाहा हुनुपर्छ नि, फिजिक्स पढ्ने हो नि, त्यो एक एकवटा रटेर मात्रै कहाँ हुन्छ। ओके, त्यहाँदेखिको यो त सिम्पल। अब हामीलाई त रेजिस्टेन्स अफ the shunt चाहिएको नि त, किनभने म्याक्सिमम् हिसाबमा त्यही खोज्नु भन्छ। सन्ट चाहिँ कति चलाउनु, कति भ्यालु भएको लो रेजिस्टेन्स चाहिँ प्यारल कम्बिनेसनमा ग्याल्भानोमिटरमा हामीले लगायो भनेदेखिको चाहिँ that galvanometer will be converted into ammeter भन्ने क्वेसनै त्यस्तो हुन्छ नि त युजुअली। त हामीलाई चाहिएको रेजिस्टेन्स अफ the सन्टको formula value, अन्त यहाँ इन्टु छ, सो I minus आइजीलाई तल झार सिधा आइहाल्छ त आरएसको value. So this is the formula for finding the resistance of the shunt. But what should you know? तिमीलाई current of the galvanometer, resistance of the galvanometer, total current र करेन्ट अफ the galvanometer, यो चारवटा भ्यालु थाहा छ भने रेजिस्टेन्स अफ सन्टको भ्यालु ठ्याक्क के भइहाल्छ, निक्लिहाल्छ। यहाँ त्यही भनेको, knowing IG, I and RG, we can easily find the value of RS. Okay, so this is how we convert a galvanometer into an ammeter, which can measure large amount of current also, from zero to large amount. सबै करेक्ट गर्न सक्छ। Do you follow this now? Tell me how it is converted. What is the physics behind it? Did you follow that? Okay?
Yes, sir.
किनभने हामीलाई बेसिक करेन्ट नाप्नु छ नि त, त्यसले गर्दा resistance of the shunt should be very low, किनभने रेजिस्टेन्स कम्ती भयो भने त्यहाँबाट बेसिक करेन्ट फ्लो हुन्छ होइन। अनि त्यसै पनि हिजो पढेको हामीले रेजिस्टेन्स अफ the ग्याल्भानोमिटर त एकदम हाई हुन्छ, त्यसले गर्दा त्यहाँबाट एकदम लो करेन्ट फ्लो हुन्छ भनेर हिजो पढेको हामीले। ग्याल्भानोमिटरबाट त बेसिक करेन्ट फ्लो हुनै सक्दैन नि त, हिजै पढेको नि त हामीले। तर हामीले चाहिँ त्यो ग्याल्भानोमिटरलाई चाहिँ एममिटर बनाउनु हो भने चाहिँ हामीलाई चाहिँ पुरा करेन्ट फ्लो हुने पाथ चाहियो नि त, बाटो चाहियो नि त। अनि त्यो बाटो बनाउनुको लागि चाहिँ हामीले के गर्यौँ, small, very small resistance called सन्टलाई चाहिँ प्यारलल कम्बिनेसनमा हाल्यो। यही प्रोसेसलाई भन्छ सन्टिङ भनेर भन्छ। Okay, so this is how you convert a galvanometer into an ammeter. अब हामी एममिटरको बारेमा एक दुईवटा जेनरल क्वेसन्स सुई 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 पढ्छ ल नलेज प्लसमा। So what is the effective resistance? अब हेर, इफेक्टिभ रेजिस्टेन्स भनेको र इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको एउटै हो। ओके, अनि अघि पनि मैले देखाएँ तिमीहरूलाई, इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्समा पनि आउँछ, वेयरएज केमा सिरिज कम्बिनेसन यो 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 देखाएन, सेम यही क्यालकुलेसन गरेर त्यहाँनिर हिसाब गरेको छ ल, म देखाउँदिनँ हिसाब ल। ओके ओके, यो खोज भन्दैछ। सो तिमीले हिसाब गर्नु अघिको जस्तै तिम्रो आन्सर आउँछ यति।
ओके, जस्तै तिम्रो इक्विभेलेन्ट रेजिस्टेन्स चाहिँ आर अरे हो, अन्तखेरि एममिटरको रेजिस्टेन्स कति दिँदैछ? एममिटरमा के हुन्छ, दुईटा दुईटा चलाएको छ, सन्टको रेजिस्टेन्स छ आरएस, ग्याल्भानोमिटरको रेजिस्टेन्स छ आरजी। त्यो दुइटालाई के गर्नुपर्छ हामीले? अभियसली जोड्नुपर्छ होइन, यसरी होइन, अन्त त इक्विभेलेन्ट रेजिस्टेन्स आउँछ। यो आर चाहिँ हाम्रो इक्विभेलेन्ट रेजिस्टेन्स अरे नि त। त्यो अघिकै क्यालकुलेसन त यो त 1 by R is equal to RG र आरएसको एलसिएम कति हुन्छ? आरजी इन्टु आरएस हुन्छ या आरएस इन्टु आरजी हुन्छ, what ever. अनि यो आरजीले यो यसलाई डिभाइड गर्दा आरजी आरजी क्यान्सल्स, आरएस रहन्छ, आरएस वान छ आरएस हुन्छ, प्लस यो आरएसले आरजी र आरएसलाई डिभाइड गर्दा आरएस आरएस क्यान्सल हुन्छ, आरजी रहन्छ, आरजी इन्टु वान आरजी हुन्छ। ओके, then यो क्रस मल्टिप्लाई के हुन्छ? R will be RS plus RG is equal to 1 into RG RS. RG र आरएसलाई म आरएस इन्टु आरजी पनि लेख्न सक्छु। सो इक्विभेलेन्ट रेजिस्टेन्सको फर्मुला भ्यालु कति हुन्छ? RS RG by RS plus RG हुन्छ। यति हुन्छ इक्विभेलेन्ट रेजिस्टेन्सको value. Okay, that is it. अब आइडियल भनेको बुझ्छ होइन, तिमीहरूले पढेको नि क्लास 10मा पनि आइडियल ग्यास भनेर। आइडियल ग्यास चाहिँ कसलाई भन्छ? आइडियल ग्यास चाहिँ त्यो ग्यासलाई भन्छ जसले चाहिँ बोइल्स ल र चार्ल्स ल अफ ग्यासेसलाई स्ट्रिक्टली फलो गर्छ भनेर पढेको थियो होइन। तर त्यस्तो आइडियल ग्यास त कोही हुँदै हुँदैन। आइडियल त कुन त भगवान् त आइडियल हुँदैन होला, मान्छे त झन् आइडियल हुँदै हुँदैन, आइडियल स्टुडेन्ट त हुँदै हुँदैन, किनभने man cannot be 100% perfect. Ideal teacher त हुनै सक्दैन, किनभने a teacher after all is a human being and human being cannot be 100% perfect. Okay, so ideal भनेको पर्फेक्ट भनेको an ideal ammeter, ideal perfect ammeter चाहिँ भन्दैछ। ओके, हुनु हो भने चाहिँ नि त्यहाँनिर चाहिँ रेजिस्टेन्स कति हुनुपर्छ? जिरो हुनुपर्छ। तर हामीले त रेजिस्टेन्स त सन्टको चलाएको छ नि है, स्मल रेजिस्टेन्स त चलाउनै पर्छ नि त। यो रेजिस्टेन्स बेगरको त कन्डक्टर त हुँदैन होइन। त्यसले गर्दाखेरि जिरो रेजिस्टेन्स भएको त एममिटरै त हुँदैन, कन्डक्टरै त हुँदैन। अलि अलमोस्ट जिरो होला, अलमोस्ट जिरो होला, तर टोटल जिरो भएको रेजिस्टेन्स भएको त हुँदैन नि त। अलिअलि त रेजिस्टेन्स अफर गर्छ गर्छ नि त। त्यसले गर्दा एममिटर के हुनु सक्दैन, कहिले पनि आइडियल हुनु सक्दैन। यदि हुनु हो भने चाहिँ त्यसको टोटल के रेजिस्टेन्स चाहिँ हुनुपर्छ कति? Zero. Okay, as otherwise it will change the value of the current it is suppose to measure. Zero छैन भने चाहिँ के हुन्छ, त्यसले जति करेन्ट तिमीले नाप्नुपर्छ नि त्यसको अलिकति न अलिकति भ्याल्यु चाहिँ एक्ज्याक्टली नापिँदैन नापिँदैन। जस्तै हामीले 5 एम्पियर भन्यो भने नि एक्चुली 5 एम्पियर करेन्ट हुँदैन त्यहाँनिर, अलिकति बेसी हुन्छ कि अलिकति भए पनि के हुन्छ, कम्ती हुन्छ। Okay, so what is an ideal ammeter? You understood? An ideal ammeter is an ammeter which must have zero resistance so that it accurately measures what? Current. Okay, so when an ammeter is connected in a circuit, does it read slightly less or more than the actual current भन्दैछ हेर, यस्तो कस्तो खालको क्वेसन्सहरू छ यहाँनिर। एममिटर चलाएर तिमीले सर्किटमा करेन्ट नाप्दाखेरि के जस्तो लाग्छ तिमीलाई? त्यो एममिटरले त्यो सर्किटमा जति करेन्ट फ्लो हुँदैछ त्यति नै नाप्छ कि त्योभन्दा अलिकति कम्ती नाप्छ भन्दैछ। जस्तै 10 एम्पियर करेन्ट फ्लो हुँदैछ भने नि त्यसले 10 एम्पियर नाप्दैन, 9.5हरू यस्तो मात्रै नाप्छ। तर अब हामीले त 9.5 भन्नु पऱ्यो अब, किनभने जति देखाउँछ त्यति त भन्नु पऱ्यो। The ammeter read slightly less current, किनभने एममिटरको त रेजिस्टेन्स जिरो हुँदैन नि त, त्यसमा अलिअलि त रेजिस्टेन्स हुन्छै हुन्छ नि त, त्यसले पनि अलिकति करेन्ट के गरिदिन्छ, खाइदिन्छ। This is because an ammeter does not have zero resistance. Ideal ammeter त हुँदै त हुँदैन। ओके, सो यस्तो खालको क्वेसन्सहरू क्या। अनि अघि हामीले के पढ्यो, एममिटर जहिले पनि सिरिजमा कनेक्टेड हुन्छ। Ammeter in the circuit is connected in series, प्यारलमा होइन। किन सोध्दैछ? Okay, so what is an ammeter? You know, ammeter is a low resistance galvanometer, अघि पढ्यो। When connected in series, होइन, सिरिजमा कनेक्ट गऱ्यो अरे, जस्तै तिमीले एउटा एममिटरलाई, यो त रेजिस्टेन्स भयो तिमीहरूको होइन, अन्त एममिटरलाई चाहिँ सिरिजमा कनेक्ट गर्यो यसरी, यसै त गर्छ कनेक्ट होइन। यो भी कुनै कति भोल्ट छ अरे, यहाँबाट I current pass हुँदैछ अरे।
होइन? यसलाई सिरिज भनेको यस्तो त हो, यसरी त कनेक्ट गरेको हुन्छ। When connected in series के हुन्छ? It does not increase the total resistance of the circuit that much and hence the current in the circuit does not decrease appreciably. किनभने एममिटरको त भ्यालु त अलमोस्ट जिरो हुन्छ नि त, अलमोस्ट जिरो हुन्छ होइन? अन्त रेजिस्टेन्स चाहिँ तिमीहरूको अलिक बेसी, जस्तै यो चाहिँ 10 ओम छ भने त एममिटरको त एकदमै कम्ती हुन्छ नि त रेजिस्टेन्स त। अघि पढिसक्यो नि त हामीले, एममिटर चाहिँ galvanometer with very less resistance भनेर अघि पढ्यो नि त, भेरी लो हुन्छ नि त। ओके, सो के भयो? ए तेरिका कहाँ गयो हौ? बुझ्दैछ कुरा? यहाँ हेर है, एममिटरलाई चाहिँ सिरिजमा कनेक्ट गर्दाखेरि चाहिँ एममिटरको रेजिस्टेन्स त एकदमै लो छ नि त, कम्ती छ नि त, जिरो चाहिँ होइन है तर, बट not zero, किनभने जिरो त हुनै सक्दैन, जिरो भयो भने त फेरि पर्फेक्ट भइहाल्यो होइन, हुँदैन त्यस्तो। त्यो एममिटरलाई सिरिजमा कनेक्ट गर्दा पनि त्यो रेजिस्टेन्स यसको भ्यालु त्यति चेन्ज हुँदैन, आरको भ्यालु त्यति चेन्ज हुँदैन। त्यसले गर्दा जुन चाहिँ करेन्ट तिमीले नाप्दैछ नि, त्यो करेन्ट नाप्दाखेरि त्यसको भ्यालुमा त्यति फरक पर्दैन, एक्चुअल भ्यालु जति छ नि झन्डै झन्डै त्यति नै भ्यालु हुन्छ, किनभने एममिटरको त अलमोस्ट के हुन्छ, रेजिस्टेन्स जिरो हुन्छ भनेर भन्नुपर्छ। Why it is connected in series भन्यो भने। ओके, अब in which combination it is connected भन्यो भने सिरिज कम्बिनेसन भन्नु। अब why it is connected in series भन्यो भने चाहिँ this will be your answer, किनभने एममिटरको त अलमोस्ट जिरो रेजिस्टेन्स हुन्छ, अलमोस्टै बट not zero. त त्यसलाई सिरिजमा तिमीले कन्भर्ट गर्यो भने के हुन्छ? What will happen? It will not make any difference, किनभने आफ्नो त त्यसको अलिकति मात्रै के हुन्छ, रेजिस्टेन्स हुन्छ, बुझ्यौ? So total resistance of the सिस्टमलाई केही फरक पर्दैन, त करेन्ट जति पास हुँदै थियो नि त्यति नै त्यसले अलमोस्ट के गर्छ, नाप्छ भनेको। Okay, so these are a few questions that we have to remember in case of ammeter. अब एममिटरलाई सिरिजमा कनेक्ट गर्छ भनेर भन्यो, तर what if it is connected in parallel? प्यारलमा connect गऱ्यो भने चाहिँ के हुन्छ त सोध्दैछ। ओके, अब प्यारलमा कनेक्ट गऱ्यो भने चाहिँ के हुन्छ, रेजिस्टेन्स डिक्रिज हुन्छ। अघि भने मैले प्यारलल कम्बिनेसनमा चाहिँ इफेक्टिभ रेजिस्टेन्स घट्छ भनेर अघि मैले भने। अन्त इफेक्टिभ रेजिस्टेन्स घट्यो भने, त्यहाँबाट के बेसी फ्लो हुन्छ, करेन्ट एकदम बेसी के हुन्छ, फ्लो हुन्छ। त्यसले गर्दा त्यसले एक्चुअल करेन्ट के गर्नु सक्दैन, नाप्नु सक्दैन। ओके, त्यसले गर्दाखेरि एममिटरलाई कहिले पनि हामी प्यारलल कम्बिनेसनमा कनेक्ट गर्दैन। पढ्नु दुई तिनपल्ट याद हुन्छ। Okay, can a galvanometer with a range IG, अब ग्याल्भानोमिटरबाट आइजी करेन्ट मात्रै फ्लो हुनसक्छ। जस्तै आइजी भनेको चाहिँ जस्तै फर इक्जाम्पल 2 माइक्रो मिली या माइक्रो एम्पियर छ अरे, कम्ती करेन्ट छ अरे आइजी भनेको होइन। ग्याल्भानोमिटरले त कम्ती त करेन्ट पास गराउँछ। अन्त तिमीले नाप्ने करेन्ट चाहिँ सपोज 3 एम्पियर छ अरे, ठुलो ठुलो करेन्ट छ अरे। क्वेसनले के सोध्दैछ, नाप्ने करेन्ट चाहिँ जुन चाहिँ करेन्ट चाहिँ तिमीले नाप्छौ नि, जुन चाहिँ करेन्टलाई तिमीले नाप्नेवाला छौ नि त्यो ग्याल्भानोमिटर चलाएर, त्यो करेन्ट चाहिँ ग्याल्भानोमिटरले लाने करेन्टभन्दा कम्ती हुनसक्छ भनेर सोध्दैछ। जस्तै ग्याल्भानोमिटरले 2 माइक्रो एम्पियर करेन्ट पास गर्न सक्छ भने अब तिमीले जुन चाहिँ करेन्ट नाप्दैछौ आई, त्यसको भ्यालु चाहिँ 2 माइक्रो एम्पियरभन्दा पनि कम्ती हुनसक्छ भनेर सोध्दैछ। Okay, the value of the shunt resistor is given by this. सन्टको formula अघि हामीले भेटेको छ, रेजिस्टेन्स अफ the सन्टको फर्मुला यस्तो हुन्छ। ओके, अब आइजी पोजिटिभ, आरजी पोजिटिभ, अब आई चाहिँ कम्ती भयो अरे सपोज तिम्रो आई चाहिँ सपोज तिम्रो 2 माइक्रो एम्पियर भयो अरे सपोज, अन्त आइजी भनेको चाहिँ ग्याल्भानोमिटरबाट पास हुने करेन्ट चाहिँ सपोज 5 माइक्रो एम्पियर छ अरे सपोज, मिली एम्पियर या माइक्रो एम्पियर छ अरे सपोज, भनेदेखिको तिमीहरूको आरएसको भ्यालु के हुन्छ हेर, आइजी, ओके आइजी कति छ 5 इन्टु I, आरजीको भ्यालु कुनै कति छ अरे सपोज, ल डिभाइडेड बाई आईको भ्यालु कति छ यहाँनिर 2 माइनस 5, सो माथिपट्टि समथिङ 5 आरजी छ, डिभाइडेड बाई 2 माइनस 5 त नेगेटिभ आउँछ, त्यो नेगेटिभ भ्यालु आउँदैछ र त रेजिस्टेन्सको नेगेटिभ भ्यालु आउँछ र त के भयो भने आई चाहिँ आइजी भन्दा सानो भयो भने, त्यसले गर्दाखेरि आई चाहिँ आइजी भन्दा सानो हुनु सक्दैन। ओके, त्यो ग्याल्भानोमिटरबाट म्याक्सिमम करेन्ट आइजी पास हुँदैछ भने तिमीले नाप्ने करेन्ट चाहिँ आइजी भन्दा बेसी हुनुपर्छ, कम्ती हुनु हुँदैन भनेको हौ, अरू केही पनि होइन। किनभने यहाँ सिम्पल लजिक छ अरे, आई चाहिँ सानो आइजी चाहिँ ठुलो भयो भने त I minus IG त के हुन्छ, नेगेटिभ भ्यालु आउँदैन, अनि मुनि नेगेटिभ भ्यालु त माथि पनि त नेगेटिभ हुन्छ। त्यो रेजिस्टेन्स त कहिले पनि नेगेटिभ भ्यालु भएको हुँदैन नि त म्याथमेटिकली पनि। त्यसले गर्दा I can never be less than IG भनेर भन्नुपर्छ। Okay, and one more thing, can we increase or decrease the range of given ammeter भन्दैछ। अब एउटा एममिटर छ तिम्रोमा, ओके, त्यो एममिटरलाई चाहिँ तिमीले के गर्नु मन पर्यो, रेन्ज बढाउनु मन पर्यो या घटाउनु मन पर्यो? हो, रेन्ज बढाउनु र घटाउनु भने चाहिँ यस्तो हो, जस्तै एउटा एममिटरले 0 देखिको 10 एम्पियरसम्म मात्रै नाप्छ अरे, हो, एउटा एममिटरले कतिदेखिको 0 देखिको 10 एम्पियरसम्म मात्रै नाप्छ भने त्यो एममिटरको भ्याल्यु, नाप्ने भ्याल्यु कि बढाउनु, जस्तै 0 देखिको 20 बनाउनु कि चाहिँ घटाउनु, 0 देखिको 5 मात्रै बनाउनु सक्छ भनेर सोध्दैछ, रेन्ज घटाउनु सक्छ भन्दैछ। Okay, so the answer is we can only increase the range. Range बढाउनु सक्छ अरे कि, तर घटाउनु चाहिँ सक्दैन अरे। किन? त्यही तर्क दिएको छ यहाँनिर, अघिकै तर्क यो माथिकै। ल, रेन्ज बढाउनु सक्छ कसको, एममिटरको रेन्ज बढाउनु 0 to 10 ampere त्यसले नाप्नु सक्छ भने 0 to 15 ampere पनि तिमीले बनाउन सक्छौ, तर 0 to 5 ampere बनाउनु घटाउनु चाहिँ सक्दैन भनेको। तर भोल्टमिटरको केसमा चाहिँ बढाउनु पनि सक्छ घटाउनु पनि सक्छ। ओके, त यहाँ चाहिँ के मात्रै गर्नु सक्दो रहेछ, इन्क्रिज मात्रै गर्नु सक्छ। त कसरी भन्दा चाहिँ तिमीले के गर्नु पर्यो, कनेक्टिङ अ सुटेबल रेजिस्टेन्स, अर्को रेजिस्टेन्स तिमीले थप्नु पर्यो। ओके, त्यसलाई फेरि हामी के भन्छ, सन्ट भन्छ। ओके, कुन चाहिँ कनेक्सनमा, प्यारलल कनेक्सनमा रेन्ज बढ्छ हो, तर तिम्रो घटाउने चाहिँ मेलो छैन, घट्नु चाहिँ घट्दैन। ओके, एममिटरको रेजिस्टेन्स तिमीले अझै एममिटरको त्यो रेन्ज जुन चाहिँ छ नाप्ने रेन्ज बढाउनु सक्छौ। कसरी? अघिको जस्तो सन्टिङ गर, लो रेजिस्टेन्सलाई फेरि जोडिदेऊ केमा, प्यारललमा, झन् त्यसले के गर्छ, बेसिक करेन्ट नाप्नु सक्छ। ओके, सो एममिटरको चाहिँ हामीले के गर्नु सक्दछ, रेन्जलाई इन्क्रिज गर्नु सक्दो रहेछ, ओन्ली इन्क्रिज, डिक्रिज गर्नु सक्दैन। ल, okay, so that is all about your एममिटरको सानो सानो छोटो छोटो questions. Now we will go to how we can convert a galvanometer into a voltmeter. Okay, voltmeterले voltage नाप्छ, याद गर, उल्टा हो यो। ए हामीले के गर्दैछ, यो ग्याल्भानोमिटरको करेन्ट रेजिस्टेन्स होइन, त्योसँग चाहिँ एउटा हाई भ्याल्यु रेजिस्टेन्सलाई चाहिँ सिरिजमा जोड्नुपर्छ, सिरिजमा जोड्नुपर्छ। त्यही ग्याल्भानोमिटर चाहिँ अब केमा कन्भर्ट हुन्छ, भोल्टमिटरमा कन्भर्ट हुन्छ। ओके, अघि चाहिँ हामीले लो भ्याल्यु रेजिस्टेन्सलाई प्यारलमा कनेक्ट गरेको थियो आरजीसँग, अब चाहिँ हाई भ्याल्यु रेजिस्टेन्स आरलाई चाहिँ सिरिजमा कन्भर्ट गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। That galvanometer will be automatically converted into a voltmeter. Okay, so how do you convert a galvanometer into a voltmeter? By connecting it with a very high resistance in series. That letter, that word has been not used there. Okay, पहिला म यो पठाइदिइहाल्छु ल। मैले कहाँसम्म पठाएँ कि कन्भर्जनसम्म पठाएँ, यो नलेज प्लसको पनि पठाइदिइहाल्छु, अहिले म बिर्सिन्छु होला। ल, यसरी हो भने चाहिँ त्यहाँनिर रफ गरेकोहरू पनि देख्छ कि तिमीहरूलाई सजिलो हुन्छ नि याद गर्नु। Okay, okay, conversion of galvanometer into a voltmeter, that is the new topic. ल, कसो गर्नु मैले भने होइन, हाई भ्यालु रेजिस्टेन्सलाई चाहिँ ग्याल्भानोमिटरको रेजिस्टेन्ससँग चाहिँ सिरिजमा कन्भर्ट गर्नुपर्छ, भइहाल्छ। ल, त्यही लेखेको छ यहाँनिर, मैले भनिरहनु पनि पर्दैन। Let a galvanometer of resistance Rg, check in the diagram, gives a full scale deflection with current Ig. So galvanometerबाट कति करेन्ट फ्लो हुन सक्छ, Ig current. We want to convert it into a voltmeter of range 0 to V volt. हामीलाई त्यस्तो कन्भर्ट गर्नु मन पर्यो भने what will we do? We will connect a high value resistance R in series.
with the galvanometer, so that when a potential difference V is applied across the combination, the current through the galvanometer does not exceed the safe limit. Okay, so simply त्यति मात्रै याद गरेर भइहाल्छ। How do we convert a galvanometer into a voltmeter? By connecting a high value resistance with the galvanometer in series. Finish. त्यति मात्रै हो तिमीलाई मेन चाहिने। Okay, so what are the points to be remembered here? High resistance in series with what? The galvanometer. Okay. The potential difference across the load of load resistance भनेको चाहिँ अब यो अहिलेको resistance, main resistance is the sum. Okay, load भनेको टोटल होला, टोटल रेजिस्टेन्स भनेको is the sum of the potential difference across the galvanometer and potential difference across the high resistance. Okay, so potential difference across the given load resistance is the sum of potential difference across, अघि हामीले के भनेको थियो, पोटेन्सियल डिफरेन्स सेम हुन्छ भनेको थियो हैन। Potential difference across the given load resistance is the sum. अब यहाँ चाहिँ जोड्नुपर्छ ल, यसको र यसको पिडी के गर्नुपर्छ, जोड्नुपर्छ ल, किनभने यो चाहिँ हामीले सिरिजमा कनेक्ट गर्दैछ नि त, सिरिज कम्बिनेसनमा। ओके, सिरिज कम्बिनेसनमा चाहिँ के हुन्छ, करेन्ट सेम हुन्छ, करेन्ट will be same. अघि हामीले प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्समा के भनेको थियो, करेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ, भोल्टेज चाहिँ सेम हुन्छ भनेको थिएन। यहाँ चाहिँ करेन्ट चाहिँ सेम हुन्छ बट भोल्टेज या potential difference will be different. VD र भोल्टेज र पोटेन्सियल डिफरेन्स भनेको डिफ्रेन्ट होला, ए सेम होला। ओके, पिडी पोटेन्सियल डिफरेन्स भनेको र भोल्टेज भनेको एउटा हो। ओके, सो यो आरजी छ नि तिमीहरूको, हो त्यहाँको भोल्टेज र यहाँको भोल्टेज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यहाँको V1 हो भने त्यहाँको V2 हुन्छ कि, अन्त टोटल भोल्टेज चाहिँ V1 plus V2 हुन्छ, जोड्नुपर्छ भनेको त्यति मात्रै हो। ओके, सो आरजीमा आफ्नै भोल्टेज हुन्छ, आरमा आफ्नै भोल्टेज हुन्छ, किनभने तिनीहरू सिरिज कम्बिनेसनमा छ। This is the point to be noted. अघि मैले प्यारलको पनि सेम लेखिदिएको थिएँ, तर त्यहाँ चाहिँ भोल्टेज सेम हुन्छ भनेको थियो दुइटैमै। प्यारलमा चाहिँ भोल्टेज सेम हुन्छ, सिरिजमा चाहिँ भोल्टेज के हुन्छ, डिफ्रेन्ट हुन्छ। त टोटल भोल्टेज खोज्नु पऱ्यो भने चाहिँ you have to add. Okay, so यो छ नि तिमीहरूको यो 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 रेजिस्टेन्स, मेन रेजिस्टेन्स होइन यो, त्यसमा एप्लाई गरेको भोल्टेज छ नि, त्यो चाहिँ के हुन्छ, will be equal to the sum of the जतिवटा भोल्टेज छ त्यो जोड्नुपर्छ हामीले। ओके ओके, ग्याल्भानोमिटरको भोल्टेज र हाई रेजिस्टेन्सको भोल्टेजलाई जोड्नुपर्छ, यो दुईवटा भोल्टेजलाई जोड्नुपर्छ, टोटल भोल्टेज आउँछ भनेको हो, अरू केही पनि होइन। क्लास 10मा पनि गरेको हामीले हो। ओके, तर अघिको केसमा चाहिँ के थियो, voltage of the shunt is equal to voltage of the galvanometer थियो होइन, किनभने अघि चाहिँ प्यारलल कम्बिनेसनमा थियो, प्यारलल कम्बिनेसनमा चाहिँ भोल्टेज सेम हुन्छ, यहाँ चाहिँ भोल्टेज डिफ्रेन्ट हुन्छ, त्यसले गर्दा टोटल भोल्टेज खोज्नुको लागि चाहिँ जोड्नुपर्छ हामीले। Okay, so V is equal to के हुन्छ, के हुन्छ V is equal to total voltage will be equal to voltage of the galvanometer plus voltage of the high resistance R हो। अनि अघि हामीले V को फर्मुला के गरेको थियो, V is equal to IR from Ohm's law हैन। So what is your VG? VG भनेको यो हैन, यो RG into IG into RG हुन्छ, किनभने current from the galvanometer into current, जुन चाहिँ करेन्ट फ्लो हुँदैछ ग्याल्भानोमिटरबाट, त्यो ग्याल्भानोमिटरको रेजिस्टेन्ससँग गुणा गऱ्यो भने त आइहाल्छ नि त भिजी त हैन। भोल्टेज अफ the galvanometer के हुन्छ, current of the galvanometer into resistance of the galvanometer हुँदैन, त्यही लेखेको मैले हेरेँ। भिजीको जग्गामा आइजी आरजी। ओके, अनि current through the sorry voltage through the high resistance will be equal to current through the high resistance त सेम हुन्छ, आइजी नै पास हुन्छ हैन, यो आइजी करेन्टै त पास हुन्छ यहाँ त, आरजीबाट पनि आरबाट पनि। आइजी इन्टु के हुन्छ, त्यसको रेजिस्टेन्स कति छ are. So भिआरको जग्गामा के लेख्छु म, IG into R plus IG into R लेख्छु म हो। त यहाँबाट म के गर्नेवाला छु, अब यहाँबाट के गर्नेवाला छु म, आइजी र आइजीलाई I will take common.
हो। कमन तान्यो भने भित्र कति बस्यो? आरजी प्लस are बसेन, IG into RG plus R बसेन, त्यही छ यहाँ अरे। ओके, सो यो भोल्टेज बराबर के हुने रहेछ? यसको भोल्टेज र यसको भोल्टेज। अब यसको भोल्टेज के रहेछ? आइजी इन्टु आरजी हैन, यसको भोल्टेज ग्याल्भानोमिटरको भोल्टेज। अनि यो हाई रेजिस्टेन्स आरको भोल्टेज चाहिँ के रहेछ? भी अफ are चाहिँ के रहेछ? के रहेछ? भी अफ are के रहेछ? आइजी, करेन्ट त सेम हुन्छ किनभने सिरिजमा छ, आरजी र आर करेन्ट त सेम फ्लो हुन्छ। आइजी इन्टु रेजिस्टेन्स कति छ? Are. So त्यो दुइटा जोड्यो हामीले, त्यो दुइटालाई जोडेर आइजीलाई कमन तान्यो भने IG into bracket RG plus R आयो अरे। बुझ्यो बुझेन भन यो कुरो? यस्तो खोली खोली त अब तिमीहरूलाई क्लास 12 मा कसले बताउँछ त? मैले बताउँदैछु, बुझ्दैछ कि छैन हौ? You have to use this V is equal to IR, Ohm's law को फर्मुला। RG भनेको ग्याल्भानोमिटरको रेजिस्टेन्स, IG भनेको current flowing through the galvanometer. त भोल्टेज अफ the galvanometer कति हुन्छ? यति हुँदैन, I into R. बुझ्दैछ कि छैन हौ? बुझेको बुझ। यो भयो भोल्टेज अफ the galvanometer, यो भयो voltage of the high resistance. तर आइजी र आइजी त सेम हो नि त, किनभने सिरिज कम्बिनेसनमा चाहिँ करेन्ट चाहिँ सेम फ्लो हुन्छ भन्दैछु नि त मैले। मैले मात्रै के अब उहिलेदेखिको जाने कुरा हो यो। अन्त आइजी आइजीलाई चाहिँ कमन तान्दाखेरि चाहिँ यो भ्यालु आएको, डाइरेक्ट गरेको यहाँनिर। ल यस्तो खोली खोली त कहाँ गर्छ त, भ्याउँदैन नि त पछि लेख्नु पेन एन्ड पेपर गर्दा त क्लास 11 12 मा त। कतिवटा कुरो त म्याक्सिमम् कुरो त सर्टकटमै हुन्छ नि, त्यहाँनिर आफूले बुद्धि लाउनुपर्छ। त मैले त तिमीलाई खोली खोली गरिदिँदैछु। त यहाँबाट सिधा मलाई चाहिएको कसको भ्यालु? यो हाई रेजिस्टेन्स आरको भ्यालु होइन। अघि चाहिँ हामीले आरएसको भ्यालु, सन्टको रेजिस्टेन्सको भ्यालु खोजेको थियो अघिकोमा एममिटरको केसमा होइन, अघि यो खोजेको थियो। अब चाहिँ हामीले आरको भ्यालु खोज्नुपर्छ, कति रेजिस्टेन्स चलाउनु इन सिरिज त्यो खोज्नुपर्छ होइन। त्यो त सिधा सिधै आइहाल्छ नि यहाँबाट, यहीँबाट आएको, यो हिसाब गरिकन आएको होइन। कसरी गरेको छ? V is equal to IG RG होइन, सिधै गरिदियो। यो आइजीलाई मुनि झारिदियो, आइजीलाई मुनि झारिदियो सिधै। ल भी बाई आइजी इन्टु छ नि त, इन्टुमा छ नि त, अन्त आरजी प्लस are हुन्छ। सो आरको भ्यालु के हुन्छ? V by IG plus RG यता आउँदा माइनस आरजी हुन्छ। So R is equal to V by IG minus RG भएको। Understood? Yes or no? यहाँ इन्टु छ, आइजीलाई मुनि झारेको छ, भी बाई आरजी भयो, अन्त यो आरजीलाई उता लाँदा माइनस आरजी भएको। सो आरको भ्यालु आयो V by IG minus RG. Understood or not? Tell me.
Yes, sir.
So आरको value चाहिँ हाई भ्याल्यु, हाई रेजिस्टेन्सको value in case of converting galvanometer into voltmeter. What is the formula? R is equal to V by IG minus RG, where what is V? V is the total voltage, IG is the current flowing through the galvanometer भने पनि हुन्छ, R भने पनि हुन्छ, किनभने सेम करेन्ट फ्लो हुन्छ, माइनस RG। RG भनेको चाहिँ रेजिस्टेन्स अफ the galvanometer हो। ओके, सो हामीलाई के के थाहा भयो भने V थाहा भयो भने IG र RG थाहा भयो भने R को भ्यालु त्यसै आइहाल्छ। Okay, so this is how you convert a galvanometer into a voltmeter. Okay, how? By connecting a high value resistance in series with the galvanometer. Okay, अब फेरि एक द्वारा क्रस क्वेसनिङ्स ल। A voltmeter cannot measure EMF. एउटा कुनै पनि सेलको EMF लाई नाप्नु सक्दैन, तर पोटेन्सियल डिफरेन्सलाई चाहिँ नाप्नु सक्छ। किन भनेर भन्दैछ। ओके, EMF भनेको चाहिँ के मैले पढाएको थिएँ अस्ति थाहा छ? EMF भनेको चाहिँ एउटा सेलको EMF चाहिँ कसलाई भन्छ? पोटेन्सियल डिफरेन्सै हो, तर when the cell is not in use, current flow भएको हुँदैन, त्यति बेला त्यही पिडीलाई नै EMF भन्छ। तर जस्तो करेन्ट फ्लो हुन्छ अलिकति भोल्टेज ड्रप हुन्छ, अन्त त्यति बेला चाहिँ त्यही EMF लाई पिडी भन्छ, पोटेन्सियल डिफरेन्स भन्छ भनेर भनेको थिएँ होइन।
अब यहाँ भन्दैछ भोल्ट मिटरले इएमएफ नाप्नु सक्दैन, पोटेन्सियल डिफरेन्स नाप्नु सक्छ हो। इएमएफ नाप्नु सक्दैन, किन नाप्नु सक्दैन? किनभने इएमएफको टाइममा करेन्ट फ्लोै भएको हुँदैन। करेन्ट फ्लोै भएन भने अब त्यसले भोल्टेज नाप्छ कसरी? त्यो ग्याल्भानोमिटरबाट, भोल्ट मिटर या ग्याल्भानोमिटरबाट करेन्टै फ्लो हुँदैन नि त इएमएफको टाइममा, because EMF is the term used in a close circuit, न ओपन सर्किट। जब चाहिँ स्विच अफ भएको हुन्छ करेन्टै फ्लो हुँदैन। अब करेन्टै फ्लो भएन भने चाहिँ करेन्ट र भोल्टेज चाहिँ कसरी नाप्नु? सो याद गरेर राख, भोल्ट मिटरले पोटेन्सियल डिफरेन्स नाप्नु सक्छ सेलको, सेल भनेको बुझ्छ ब्याट्रीको, तर इएमएफ नाप्नु सक्दैन। ठिक छ, अलराइट। अनि अघि हामीले के पढेको थियो? आइडियल एममिटर कस्तो हुन्छ भनेको थियो? जिरो रेजिस्टेन्स हुन्छ भनेको थियो। पोसिबल छ जिरो रेजिस्टेन्स हुनु? हुँदैन, किनभने जस्तै कन्डक्टरको पनि कम्तीभन्दा कम्तीभन्दा कम्ती रेजिस्टेन्स लियो भने पनि अलिअलि त हुन्छै हुन्छ, जिरो अलमोस्ट त हुन्न हुँदैन। सो आइडियल एममिटर पाउँदैन भनेको थियो अघि हामीले, होइन? अब त्यस्तै प्रकारले यहाँ चाहिँ के भन्दैछ, भोल्ट मिटरमा चाहिँ रेजिस्टेन्स हाई हुनुपर्छ। कति हाई? एकदमै हाई, इन्फाइनाइटली हाई। तर अब त्यस्तो इन्फाइनाइटली हाई रेजिस्टेन्स पनि त पाउनु सक्दैन नि त फेरि। ओके, तर याद गर, आइडियल भोल्ट मिटरको क्यारेक्टरिस्टिक के छ भने चाहिँ के भन्नु, त्यसको रेजिस्टेन्स एकदम के हुनुपर्छ? हाई। ओके, जति बेसी रेजिस्टेन्स हुन्छ त्यसले के गर्छ? करेन्ट उति कम्ती कम्ती फ्लो गराउँछ। जति कम्ती करेन्ट फ्लो गराउँछ त्यसले मजाले भोल्टेज के गर्नु सक्छ? नाप्नु सक्छ। यस्तो भनेर भन्नुपर्छ ल। So main point to be noted, ideal एममिटरको resistance हुन्छ अलमोस्ट जिरो, आइडियल भोल्ट मिटरको रेजिस्टेन्स हुन्छ अलमोस्ट इन्फाइनाइट भनेको एकदम ठुलो। ओके, अनि अघि हामीले पढ्यो भोल्ट मिटर जहिले पनि प्यारललमा कनेक्ट गरेको हुन्छ, केमा? सर्किटमा, हैन? जस्तै तिम्रो रेजिस्टेन्स भयो भने भोल्ट मिटर चाहिँ यसरी प्यारललमा कनेक्ट गरेको हुन्छ भोल्ट मिटर। किन सोध्दैछ? ओके, किनभने चाहिँ अब voltmeter is a high resistance थाहा छ हामीलाई, हाई रेजिस्टेन्स ग्याल्भानोमिटर हो थाहा छ। When connected in parallel, प्यारललमै कनेक्ट गरेको हुन्छ त प्यारललमै कनेक्ट गर्दा के हुन्छ? कम्पोनेन्ट सर्किट भनेको अब मेन सर्किट, ओके, एकदम कम्ती करेन्ट के हुन्छ त्यहाँबाट के हुन्छ? फ्लो हुन्छ। ओके, यो भोल्ट मिटरबाट एकदम कम्ती करेन्ट फ्लो हुन्छ। अन्त एकदम कम्ती करेन्ट भोल्ट मिटरबाट फ्लो भयो भने बेसी करेन्ट चाहिँ कहाँबाट फ्लो हुन्छ? मेन सर्किटबाटै फ्लो हुन्छ हो। त्यसले गर्दाखेरि potential difference of the component मजाले हामी के गर्न सक्छ? नाप्नु सक्छ। कम्ती बेसी होइन, एकदम एक्चुअल भ्याल्यु नाप्नु सक्छ भनेर भन्नुपर्छ ल। सो याद गरेर राख, voltmeter is always connected in parallel. किनभने there lies the answer, you read it then you will understand. Okay, तर यदि तिमीले भोल्टमिटरलाई प्यारललमा कनेक्ट नगरेर चाहिँ सपोज सिरिजमा कनेक्ट गर्यो भने चाहिँ के हुन्छ भन्दैछ फेरि, what will happen भन्दैछ ल। So a voltmeter is a high resistance galvanometer थाहा छ। When it is connected in series के हुन्छ? Resistance of the circuit becomes very high, current through the circuit reduces, current एकदम के भएर जान्छ? घटेर जान्छ। Hence the voltmeter will not measure the actual potential difference, कम्ती पोटेन्सियल डिफरेन्स नापी पठाउँछ। त्यसले गर्दा भोल्टमिटरलाई हामीले जहिले पनि प्यारलल कम्बिनेसनमै राख्नुपर्छ भनेर चाहिँ यहाँनिर लेखेको छ ल। Is it possible to increase the range of a voltmeter? अघि हामीले के पढेको थियो? एममिटरको रेन्ज बढाउनु घटाउनु सक्छ भनेको थियो है। हामीले के आन्सर दिएको थियो? खालि बढाउनु सक्छ, घटाउनु चाहिँ सक्दैन भनेको थिएन होइन। अनि बढाउनु पनि कसरी सक्छ भनेको थियो? लो भ्याल्यु रेजिस्टेन्सलाई प्यारललमा राखिदिनु, अझै सन्टिङ गरिदिनु अझै, अन्त त्यसको रेन्ज बढ्छ भनेको थियो। But in case of voltmeter we can do both, we can increase also, we can decrease also. Yes, the range of voltmeter can be increased. Increase गर्नु सक्छ। ओके, कसरी? सुटेबल रेजिस्टेन्सलाई के गर्नु? सिरिजमा राखिदिनु विथ the voltmeter. त्यो भोल्टमिटरमा अझै अर्को एउटा रेजिस्टेन्स थपिदिनु, ओके, इन सिरिज। ओके, अघि एममिटरको रेन्ज बढाउँदाखेरि चाहिँ लो रेजिस्टेन्सलाई के गरेको थियो हामीले? त्यो एममिटरसँग प्यारललमा अझै कनेक्ट गरिदिएको थियो, सन्टिङ गरेको थियो झन् अझै सेकेन्ड टाइम पनि। यहाँनिर चाहिँ अघि नै हामीले ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्दाखेरि अलरेडी एउटा सिरिजमा के हालिसकेको छ? रेजिस्टेन्स हालिसकेको छ, हाई रेजिस्टेन्स। अझ अर्को रेजिस्टेन्स पनि जोडिदिनु भने झन् त्यसको रेन्ज बढ्छ भने। ओके, अनि बढाउनु घटाउनु सक्छ भने त सक्छ, तर घटाउनुलाई चाहिँ के गर्नु?
सिरिजमा कनेक्ट गर्दाखेरि रेन्ज बढेको थियो भने प्यारलमा कनेक्ट गरिदियो भने के हुन्छ? भोल्टमिटरको रेन्ज घट्छ। So the point of difference is that एममिटरको चाहिँ हामी रेन्ज बढाउनु मात्रै सक्छ, वेयर एज भोल्टमिटरको चाहिँ बढाउनु पनि सक्छ, घटाउनु पनि सक्छ। So these are the two point of differences, okay? And one last thing we are going to do, what भन्दा चाहिँ difference between ammeter and voltmeter. ए त मैले नभन्दा पनि हुन्छ, तिमी आफै भन्न सकिहाल्छ। ओके, एममिटरले के मेजर गर्छ? करेन्ट पहिला त फर्स्ट डिफरेन्स। भोल्टमिटरले के मेजर गर्छ भने नि potential difference, the first thing, होइन? अनि एममिटर के हो? लो रेजिस्टेन्स इन्स्ट्रुमेन्ट हो। भोल्टमिटर चाहिँ हाई रेजिस्टेन्स इन्स्ट्रुमेन्ट हो। अब यो दुइटा त तिमीले अघि पढिसकेको कुरा हो। It is always connected in series, ammeter अघि हामीले पढ्यो। भोल्टमिटर जहिले पनि प्यारलमा कनेक्ट गर्छ। Resistance of an ideal ammeter zero हुन्छ भने resistance of an ideal voltmeter infinity हुन्छ, ठुलो हुन्छ, पढ्यो अघि, होइन? So there are a few point of differences between the ammeter and voltmeter. You read through and remember. Okay, so this much for today. Tomorrow I will see if I take live class, well and good. If I don't, then I will teach you in live recorded video about what is that called? अस्ति हामीले के छोडेको थियो? करेन्ट इलेक्ट्रिसिटी वानमा हामीले व्हिटस्टोन ब्रिज, मिटर ब्रिज र पोटेन्सियोमिटर छोडेको थियो। Okay, so during this Deepawali break कि that I will try to make up. ल, म तिमीहरूलाई भिडियो बनाएर त्यो तिनवटाको अलिअलि गर्दै हालिदिन्छु, त्यो पनि एट the same time हेर्दै गर्नु। ल, is that okay? So आजको म अहिले अपलोड गरिदिन्छु, भिडियो पनि अपलोड गरिदिन्छु, फेरि एकपल्ट के गर्नु, हेर्नु if you don't understand it. Is that okay?